काम गर्नुपर्ने होइन। अनि यो स्याम्पू लगाएँ त कपाल त लाइक ठाडो डर कडा न कडा त्यो भैँसीको पुच्छर जस्तो हुने के। Look at my hair, कस्तो खतरा देखिरहेछ होइन, सफ्ट सिल्की वेभी देखिरहेछ होइन। यो स्याम्पू युज गर्दाखेरि त कपाल त कस्तो खक्रक्क छक्रक्क फक्रक्क होइन।
Hello guys, good morning. After so long time I'm filming. Sometimes I don't get like energy or motivation to film anything. Look at my hairstyle though. Today I decided to film my empty stuff after coming back from my class. So yeah, that's it. Weather's like very clear these days and I love this weather.
Woo! When weather decides to be clear, it's clear, bro. Nothing more than clear, okay? Look. Oh my god, how clear is this? So, hi guys, welcome. As I told you in the morning, I will be sitting and filming the video. So I have already collected my empty, empty stuff and I am having my coffee as well. It's very hot outside, but still I won't leave my coffee. It's like with sugar. In the morning I had without sugar. Look at this. Wow, I feel like I'm in film set. Yeah, let's start. Wash. यो चाहिँ हिमालयन फेस वास हो होइन, प्योर निम फेस वास। तपाईँहरूले पनि युज गर्नुभएको छ होला। It's like expensive पनि छैन अनि एकदम राम्रो पनि छ। मैले एकदम धेरै युज गर्छु। दुईवटा सकाइसक्यो, एउटा चलाइरहेको छु। बट अहिले चाहिँ मलाई के रियलाइज भयो भने यो फेस वासले मेरो फेसलाई अलिकति सुट गर्दैन जस्तो लागिरहेको छ। So I am deciding to change my face wash त्यो सकिसकेपछि चाहिँ, because मेरो अलिकति धेरै पोर्सहरू देखिरहेको छ क्या यहाँ। So I am deciding to change my face wash त्यो सकेपछि। यही साइजको हो, मैले एक हप्ता जति भयो त्यो युज गर्न थालेको। सो या, यो फेस वास चाहिँ लाइक इनएक्सपेन्सिभ पनि छ अनि तपाईँ चाहिँ टिनेजर हो भने चाहिँ यो एकदमै सुइटेबल हुन्छ। अनि प्लस कम्बिनेसन स्किनको लागि एकदम बेस्ट हो। मेरो कम्बिनेसन स्किन हो, म अरू स्किनको लागि चाहिँ रेकमेन्ड गर्न त्यति साह्रो सक्दिनँ होइन, तर कम्बिनेसन स्किनको लागि राम्रो हुन्छ। प्लस टिनेजर हो भने चाहिँ एकदमै बेस्ट हो, तर अलिकति म जस्तै लाइक मिड ट्वेन्टिजको लागि चाहिँ अलिकति नहुने टाइप मलाई फिल भइरहेको छ अहिले चाहिँ। सो ओके, सो अर्को चाहिँ मेरो यो कफीको सेटमै मैले ल्याएको थिएँ। यो चाहिँ फेस प्याक, यो चाहिँ स्क्रब, अनि त्यस्तै चाहिँ फेस वास चाहिँ मैले उहिले सकाएर, ओ या I realise उताको टोइलेटमा छ मेरो यसको के अरे फेस वास पनि। यो चाहिँ सेटमा लिएको मैले कम्बोमा। अनि यो चाहिँ I feel like I don't know, यो कम्पनीको नाम पनि मलाई केही थाहा छैन, जस्ट कफीको ब्रान्ड हो भनेर अनि राम्रो हुन्छ भनेर त्यहाँबाटै ल्याएको थिएँ। मलाई स्क्रब चाहिँ राम्रै लाग्यो। फेस वास चाहिँ कस्तो धेरै क्वान्टिटी युज गर्नुपर्ने कि अलिकति त्यो फेसमा फिल हुनलाई होइन, त्यो फेसमा भएको डस्ट राम्रो लिएर नजाने टाइपको प्रोपर फिल भएन कि, प्रोपर फेस वास जस्तो फिल भएन कि मलाई यो। स्क्रब त अफकोर्स स्क्रब एउटै हुन्छ होइन, अनि स्क्रब ठिकै लाग्यो मलाई। अनि फेस प्याक पनि राम्रै थियो। फेस वास चाहिँ अलिकति हुन्छ नि त्यो अलिकति धेरै क्वान्टिटी युज गरेपछि बल्ल अनि फेस क्लिन भए जस्तो भाइब आउने कि। अनि त्यही भएर I don't know, मैले यसको रिपर्चेस गरिनँ किनभने मलाई ठिक ठिकै लाग्यो, त्यस्तो साह्रो बेस्ट लागेन। अनि त्यही भएर मैले यो चाहिँ तपाईँहरूलाई, यो पनि अलिकति बिगिनर्सहरूको, I mean beginners means like टिनेजर्सहरूको लागि हो कि। तपाईँ टिनेज हो भने चाहिँ यो तपाईँले सुरुमा चाहिँ अब आफ्नो स्किनमा सुरुमा त अलिकति हुन्छ नि कुन चाहिँ मलाई सुट गर्छ भनेर हन्ट गरेर हुन्छ नि त, त्यो बेलाको लागि यो चाहिँ राम्रो हुन्छ होइन तपाईँलाई। But I don't recommend this one because मलाई चाहिँ ठिक लागेन क्या, किनभने कफीको भन्छ होइन, कफीको स्मेल पनि आउँदैन, कफीको केही पनि छैन क्या यहाँभित्र। I mean like बाहिर चाहिँ कफी हो भनेर देखाएको छ होइन, तर कफीको चाहिँ I don't see anything. त्यही भएर I don't know यो के को लागि राम्रो हो भनेर पनि मलाई थाहा भएन, किनभने मैले केही पनि त्यस्तो चेन्जेस पनि पाएन क्या यो युज गरेर होइन। मैले like once a week apply गर्थ्यो, I mean like proper cleansing घरमै गर्छु नि त मैले, अनि वान्स अ विक युज गरेँ। तर ठिकै छ, लाइक एकछिनलाई फ्रेस हुन्छ, लङ टर्मको लागि चाहिँ त्यस्तो साह्रो इफेक्टिभ हुँदैन। त्यही भएर I feel like I don't recommend this to anyone। तपाईँहरूलाई मनपर्छ भने चाहिँ it's not very expensive। इनएक्सपेन्सिभमा खोजिरहनु भएको छ भने चाहिँ यो अब होलसेलहरू पनि पाउँछ, यो कस्मेटिकहरूमा चाहिँ पाउँदैन, I mean like पार्लरहरू टाइपमा चाहिँ पाउँदैन। मैले चाहिँ प्रायः यो सबै सामानहरू चाबेलको होलसेलहरूबाट लिएर आएको हो। चाबेल गणेशस्थानमा जानुभयो भने तपाईँहरूले होलसेलै होलसेल भेटाउनुहुन्छ। I hope you guys know that। यो जोन्सन बेबीको मोइस्चराइजर होइन, my God, यो चाहिँ मेरो फेभरेट वान हो। यो चाहिँ मैले मङ्सिरमा किनेको, अलमोस्ट लाइक अस्ति फागुनमा सकाएको मैले। यो यति धेरै क्वान्टिटी हुन्छ, ओ my God. मैले मङ्सिर पुस माघ रातिमा होइन 2-3 लेयर लाएर के म त यस्तो फेसमा, मेरो त यति चाहिँ मेरो कम्बिनेसन स्किन हो नि त, अनि मेरो विन्टरमा त एकदम ड्राई हुन्छ, अनि म त पुरा यस्तो दलेर सुत्ने के, पुरै त्यो एकचोटि हाल्ने अप्लाई गर्ने, अनि त्यसपछि त्यो ड्राई भएपछि फेरि अप्लाई गरेर यस्तो धेरै यस्तो यस्तरी निकालेर अनि यस्तो अप्लाई गरेर सुत्थेँ कि। The best one, मलाई यस्तो राम्रो लागेको। यसको क्वान्टिटी धेरै, प्राइस पनि ठिक्कको छ, अनि moisturizer is the best one। यो चाहिँ सबसे राम्रो मोइस्चराइजर हो, सबैलाई रेकमेन्ड गर्छु म। यो चाहिँ लाइक अन्डर 30लाई चाहिँ सबैले युज गर्दाखेरि एकदम बेस्ट वान हो होइन। इभन लाइक टिनेजरलाई त राम्रो भइहाल्यो होइन, तर इभन अन्डर 30 एजसम्मको लागि एकदम पर्फेक्ट हो। अनि यसको quantity and price is like amazing। I don't know, it's not यो ऊ त होइन, अफकोर्स नै लाइक ओरिजिनल ब्रान्ड त होइन, but still it is good। यसले इफेक्ट गर्दैन केही पनि, किनभने मैले आफै युज गरेको हो। यो त 100% recommended, go and buy this one and I love this product again। म विन्टरमा अफकोर्स यो रिपर्चेस गर्छु, समरमा चाहिँ I will be having my Garnier वानवाला। In winter I will be repurchasing this one and this is my favorite one। Let's move on to another moisturizer। यो चाहिँ मेरो यस्तो त्यो हात खुट्टाहरू, म गाउँमा गएर आएपछि मेरो हात खुट्टा पुरै फुटाएको थियो नि त, त्यसलाई रिकभर गर्नलाई एकदम धेरै ओइली चाहिएको थियो। अनि मैले त्यहाँनिर यस्तो छ, मलाई एकदम ओइली चाहिएको थियो भनेर अनि यो पामा केयरको मोइस्चराइजर, ओ my God, यो पनि लाइक 120 गाइज, क्वान्टिटी यति फुल, यस्तो खतरा स्मेल आउँछ यसको। यति मलाई स्मेल भएको कुनै पनि प्रडक्टहरू त्यस्तो मन पर्दैन होइन, बट then यो त I love the smell, अनि त्यही भएर यो I will repurchase it again। मलाई फेसमा I don't recommend this to you for your face। यो चाहिँ हात खुट्टाहरूमा जिउमा लगाउनुलाई बेस्ट वान हो, फेसमा चाहिँ I don't recommend it। I don't know यो फेसमा लाउने हो कि होइन चाहिँ थाहा छैन, भाइटामिन ए समथिङ समथिङ भनिरहेको छ होइन, तर यो मैले चाहिँ हात र खुट्टामा मात्रै लगायो होइन, तर मोइस्चराइज यस्तो राम्रो मोइस्चराइज गर्छ होइन। यो पाउनुभयो भने चाहिँ लिइहाल्नु। यो त लाइक यतिकै नर्मली दिउँसोमा हात यस्तो ड्राई भयो, यस्तो फिल भयो भने अनि लाउँदाखेरि पनि हुन्छ कि, तर सकियो कि मेरो यो। तर मैले फेसमा पनि नलाएको चाहिँ होइन, किनभने एकदम फेस ड्राई भयो भने चाहिँ मैले यो फेसमा पनि लगाएको हो। फेसमा लाउँदा नि केही फरक पर्दैन, बट then मैले चाहिँ हात र खुट्टामा धेरै युज गरेँ, तर फेसमा पनि it's perfect। So if you find this one, you buy it, okay? This is like एकदम recommended। It moisturize your face skin so nicely. You can't compare this moisturizer with any one. So like this is the one you can buy it. And I feel like shampoo, this is anti dandruff shampoo। यो चाहिँ मैले केही बुझेन, यसले त्यो डेन्ड्रफलाई हटाउने काम गर्नुपर्ने होइन, अनि यो स्याम्पू लगाएँ त कपाल त लाइक ठाडो डह्रो कडा न कडा, त्यो भैँसीको पुच्छर जस्तो हुने के, यस्तो कडा न कडा स्याम्पू बनाउने क्या कपाल। अनि यो त अझै बाँकी पनि छ, मैले 2-3 चोटि युज गरेँ, अनि लाइक युज गरेँ, I don't know यो कसरी स्याम्पू त्यसरी युज गर्ने त हो नि होइन, but then I don't know मैले युज गरेँ अनि कपाल त पुरै खक्रक्क बनाउने के, त्यो कस्तो हुँदैन त्यो के भन्ने कि यस्तो त्यो कलरहरू कपडामा लागेर त्यो कपडा सुकेपछि खरक्क हुँदैन त्यस्तो के, कपाल त पुरा यस्तो छाम्जा त यस्तो खस्रो न खस्रो कस्तो हुने क्या, कपालै कस्तो बिगार्ने। अनि मैले 2-3 चोटि युज गरेँ, अनि यो बाँकी छ, तर मैले युज गर्दिनँ अब यसलाई। That is why I am showing it to you guys as like my empty stuff. Oh, I do have another sunblock। यो चाहिँ थिङ्क स्पट, यो नेपालमा I don't think पाउँछ। यो चाहिँ मलाई यहाँ मेरो दिदीहरूले ल्याइदिनु भएको अमेरिकाबाट। सो या यो चाहिँ सनब्लक फुल थियो, मैले लगाएर मेरो फेसमा चाहिँ मेरो मिलेन होइन, किन यो अलिकति अलिकति सेतो मान्छेहरूको लागि अफकोर्स अमेरिकामा होइन, अनि सेतो मान्छेहरूको लागि भएर मेरो चाहिँ एकदम धेरै वाइट कास्ट आउने, प्लस अनि अलिक 5 मिनटपछि त्यो पुरै उक्किने के, अनि त्यही भएर मैले यो फेसमा चाहिँ अप्लाई गरेन, बट then हातमा घाममा त हातमा चाहिहाल्छ सनब्लक, अनि हातमा लगाएर मैले सबै सकाइदिएँ होइन।
यो चाहिँ नेपालीहरूको स्किनको लागि होइन। If you are like very हुन्छ नि खैरोहरू जस्तो स्किन एकदम सफ्ट अनि गोरो छ भने चाहिँ हो। अनि म जतिको लाइक मिडियम टोन हो भने चाहिँ यो चाहिँ नेपालीहरूको लागि होइन, किनभने यो चाहिँ अमेरिकाको अफकोर्स लाइक त्यहीको स्किनको लागि बनाउँछ नि त। अनि त्यही भएर यो चाहिँ म रेकमेन्ड गर्दिनँ। तपाईँहरूले पाइहाल्नुभयो भने पनि तपाईँ गोरो अनि एकदम स्मुथ स्किन छ भने मात्रै हो यो। अदरवाइज मेरो स्किनमा त 5 मिनटपछि उक्केर सेतै त्यो हुन्छ नि कस्तो भएको थियो कि दुस्रो फुस्रो भन्दैन त्यस्तो भएको थियो। अनि त्यही भएर मैले यो फेसमा चाहिँ लगाएन, हातमा लगाएर सकायो यो SPF 50 sunscreen. So या यो अर्को यो स्याम्पू, यो पनि आलमन्डको स्याम्पू डाबर बाटिका, थिकनेसको लागि, थिकनेस र लङ हेयरको लागि बनाएको छ। मेरो त झन् साह्रो कपाल त यसले त अफकोर्स किनिसकेपछि युज त गर्नु पऱ्यो होइन, तर यो स्याम्पूले त मेरो कपाल त यस्तो like I feel like almost the same के योसँग कस्तो खस्रो बनाउने कपाल त कस्तो बनाउने कि। अहिले यो मैले डोभको स्याम्पू युज गरिरहेको छु होइन, लुक एट my hair कस्तो खतरा देखिरहेको छ होइन, सफ्ट सिल्की वेभी देखिरहेको छ होइन। यो स्याम्पू युज गर्दाखेरि त कपाल त कस्तो खक्रक्क छक्रक्क फक्रक्क होइन, कस्तो हुने क्या कपालै त्यो नराम्रो क्वालिटी भएर जाने क्या। अनि भन्न चाहिँ लाइक कपाल रिपेयर गर्न थिकनेसको लागि भनेर दिइरहेको हुन्छ होइन, तर यसले केही काम चाहिँ गरेन। तर मैले यो सबै युज गरेर सकाएँ। It was like 170 270 something प्राइसको। अनि I don't recommend this to you anyone because like मलाई मेरो कपालमा राम्रो गरेन भने चाहिँ I don't think कसैको कपालमा राम्रो गर्छ होइन। हुन त अब कतिको गरिरहेको पनि हुनसक्छ होइन, मेरो एक्सपिरियन्समा चाहिँ I don't recommend this to you. The last one यो लोरियलको स्याम्पू, यो त I don't think कहिलेको कहाँ किनेको मलाई केही थाहा छैन होइन। 419 प्राइस लेखिरहेको छ। यो पनि the same, खै I don't know original नपरे हो कि एक्सपायर्ड हो कि के हो पनि मलाई थाहा छैन, तर यसले पनि मेरो कपाल राम्रै गरेन। मैले सबसे बेस्ट वान is डोभको स्याम्पू। तपाईँहरू डोभको युज गर्नु, यिनीहरूतिर पैसा खर्च नगर्नु, किनभने यसमा नि अलिकति बाँकी छ, मैले युजै गरेन कि, किनभने मेरो कपाल कस्तो बिगाऱ्यो क्या। अनि अहिले त्यो डोभको स्याम्पूले, ओन्ली डोभको स्याम्पूले मेरो कपाल यस्तो बनाएको, यस्तो राम्रो बनाएको हो। So yeah, that's it guys. I will see you in my next video. Bye bye, thank you so much for watching.